मेरो सम्पूर्ण अल साथीलाई। यो लोकल राँगाको मासु यता। नमस्ते मेरो सम्पूर्ण अल साथीलाई, युट्युबका साथीहरू सबैजनालाई। मेरो आजको विशेष खाना यो खसीको मुन्टा। अस्ति त्यत्रो बेचेर 2 किलो टमाटर, 1 किलो लौका आएको थियो, फेरि त्यस्तै हुन लाग्छ। हेर्नुहोस्, उता अझै छ। यो फेरि खसीको कटनेसी होइन, यो लोकल पाराको मासु, यो सेतो मकैको आटोसँग आज मेरो खाना है। साथीहरू सबैले माया गरिदिनु होला। नयाँ साथीले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुरहरूले पनि मबाट एकदम सपोर्ट हुनेछ। आज मैले पकाएर खाएको भिडियो बनाउन लाग्छु कि साथीहरू, के गर्न, जस्तो भिडियो हाले पनि। यता फेरि मेरो तरकारी पाक्दैछ। यो चाहिँ हिउँदमा सुकाएको फुलकाउली, लौका, आलु, यता दाल पाक्दैछ। दामी हुन्छ है यो सुकाएको फुलकोपी। दामी हुन्छ नि।
बनाउने।
यो लोकल राँगाको मासु, यता खसीको। रेडी भयो यो पनि। अब चिज रेडी भयो। यो खसीको मासु तयार भयो। लोकल राँगाको मासु पनि तयार भयो। यो फेरि दाल है, यो फर्सीको मुन्टा, यो तरकारी, भात पनि रेडी भयो। यो फेरि चटनी गर्ने, यो अहिले यो साँझलाई, अहिले आँपको अचार खाने हो, खान पर्यो। साथीहरू, अब खाना लाग्यो है, सुरु भयो।
नमस्कार। खै?
नमस्कार मैले अघि नै गरिसकेको छु हजुर। नगर्ने बेला नगर्ने, बल्ल नमस्कार रे।
नमस्कार नगरेको सन्चै।
नमस्कार त अघि नै गरेको नि, भिडियो चालु गर्ने बेला। ल, खाना सुरु भयो है, खसीको मुन्टा। हुन त मैले पकाएकोमा देखिसक्नु भएको छ हजुरहरूले। यो फेरि यो दहीमा पानी राखेको शीतल हुन्छ। आँपको अचारबाट। यो अस्ति मैले चाम्दाखेरि पनि भिडियो बनाएको थिएँ क्या यसको, दामी भएको छ। सन्न तर मिठो भरि हुन्छ कि। खसीको झोलसँग राम्रो हुन्छ आँटो।
अचार।
झोल के?
खान्न भन्नु।
किन? घाम भयो।
घाम भयो कि गरम भयो?
पङ्खा बिग्रेर यहाँ भर्खरै बहुत गरम भयो। अचार खाएको त। गयो। दाल भयो मलाई। खोर्सी न त। खोर्सी खाँदैन।
युरिक एसिड सर्ने क्या, त्यही भएर मैले मात्र खाँदा आज धेरै होसमा छु। बा पसिना त तातो तातो भयो धेरै। त्यो घाम भयो।
घाम होइन कि गर्मी।
गर्मी भयो।
घाम कहाँ लाग्छ?